त्यो अध्यारोपको जब अपवाद बन्दछ, अब सृष्टि होइन रहेछ, परमात्मा मात्रै हुनुहुँदो रहेछ भन्ने थाहा पाएपछि जुन परमात्मालाई प्रत्यक्ष हामीले दर्शन गर्न पाउँदछौँ, दर्शन गर्न सक्दछौँ, दर्शन गर्ने हाम्रो क्षमता पुग्दछ, त्यो आत्मा स्वरूपमा आफू अधिष्ठित भएर त्यो परम सत्यको हामी ध्यान गर्दछौँ। ध्यान गर्छौँ चाहिँ त्यसैमा एकाकार। ध्यानको अर्थ हुन्छ ध्येय पदार्थमा वृत्तिलाई, त्यसलाई सहजावस्था भन्छ। न प्राप्ति सहजावस्था, सद्गुरु करुणा बिना, सद्गुरु करुणाबाट जब हामीलाई सहजावस्था प्राप्त हुन्छ त्यसलाई भनिन्छ ध्येय ध्यान अवस्था। अनि जुन सहजावस्थामा प्राप्त गरेको जुन परब्रह्म परमात्माको तत्त्व हृदयमा अनुभव गरिएको छ त्यसैलाई हामी ध्यान गर्छौँ भने खोजिराखेका छौँ। हाम्रो लक्ष्य त्यो हो, सत्य परम धीमहि, हाम्रो लक्ष्य त्यो हो, सत्यम परम धीमहि। त्यो परम सत्यको हामी ध्यान गर्छौँ। हाम्रो वैदिक सिद्धान्तको, वेदान्त दर्शनको अनि सनातन धर्मको परम लक्ष्य यही हो, त्यो परमात्मा हो। जुन भृगुले चाहिँ वरुणसँग प्रश्न गरेका थिए, जसमा श्रुतिहरूको एउटै आवाज छ, ईशावास्य इदं सर्वम यत्किञ्च जगत्यां जगत् तेन त्यागतेन भुञ्जिथा मा गृध कसस्य धनम। अर्कातिर गएर केन कठोपनिषद, केनोपनिषदमा केन स्थितं पश्यति पतति प्रेषित मन केन प्राण प्रथम पैतियुक्त। कठमा जानुहोस्, प्रश्न मुण्डक माण्डुक्य ऐतरीय तैतरीय छान्दोग्य चाहे जेसुकै नाम हुनु श्रुति हो। ऊर्ध्वमूलमध शाखा अस्वस्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि, ती ब्रह्मको ब्रह्म पूर्ण ब्रह्म परमात्मालाई लक्ष्य गराउने वृक्षका पत्ताहरू हुन् अरे। ती पत्ता भन्ने बित्तिकै पत्ताद्वारा के थाहा हुन्छ भन्दा यो वृक्ष हो भन्ने पत्ताले जानकारी दिन्छ, यो वृक्ष यो जातको हो भन्ने पत्ताले जानकारी दिन्छ। त्यो वृक्षले जुन सूर्यको किरणदेखि लिएर जुन चाहिँ वातावरणीय आनन्द पत्ताद्वारा प्राप्त गर्छ, त्यसै गरी वेदद्वारा श्रुतिद्वारा जो लक्ष्य गरिएको र श्रुतिको शास्त्रयोनित्वात् श्रुतिको उत्पत्ति केन्द्र श्रुतिद्वारा लक्ष्य गरिएको, यो ब्रह्माण्डको वेदादि यो ब्रह्माण्डको उत्पत्तिभन्दा पहिले श्रुतिको उत्पत्ति गर्ने र श्रुतिद्वारा जसको लक्ष्य गरिएको छ, जो श्रुतिको कारक हो, श्रुतिको कारण तत्त्व हो र श्रुति जसको कार्य हो, श्रुतिद्वारा जान्न सकिने, श्रुतिको उत्पत्तिकर्ता आफूले आफैलाई जान्ने त्यो परमात्माको हामी ध्यान गर्दछौँ भन्ने एउटा श्लोकमा राखिदिनु भयो व्यासजीले। यो सम्पूर्ण एउटा श्लोकले वेदको सम्पूर्ण वेदको व्याख्या भयो। यहाँनिर ऋग्वेदको व्याख्या भयो, यजुर्वेदको व्याख्या भयो, सामवेदको व्याख्या भयो, अथर्ववेदको व्याख्या भयो, अनि शिक्षाको व्याख्या भयो, कल्पको व्याख्या भयो, व्याकरणको व्याख्या भयो, निरुक्तको व्याख्या भयो। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी वेदका छवटा अङ्गहरू छन्। त्यस्तै प्रकारसँग ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चार प्रकारका संहिताहरू छन्, वेदका संहिताहरू। कुनै न कुनै दिन हामी त्यो यो अगाडिको विषयमा मैले संहिताको विषयमा चाहिँ व्याख्या गर्ने विचार गरिराखेको छु। संहिताहरूको कसरी माने प्रादुर्भाव भयो, संहिताहरूको लक्ष्य के हो, संहिताहरू के हुन्, वेदको अर्थ के हो, वेद कसरी उत्पत्ति भयो, वेदको स्वरूप के हो। त हामीलाई धेरैले वेद वेद भन्ने सुनेका छौँ, हामी वैदिक सनातन धर्म हाम्रो पनि भन्दछौँ, तर हामीलाई थाहा छैन। अझ कसैले सोध्यो भने वेद कुन चराको नाम हो, वेद के हो, हामी यति निरीह भइराखेका छौँ, हामीलाई खासै गरी हाम्रो शाखा के हो त्यो पनि थाहा छैन, सूत्र के हो, पारस्कर सूत्र, अरे हामी उदिच्यका ब्राह्मणहरूको त्यो पारस्कर सूत्र भनेको के हो, अनि चाहिँ वासनेय संहिता, शुक्ल यजुर्वेद, अब त्यो विभाजनमा त त्यो आयो, तर पुरैमा वेद वस्तु के हो, जुन पहिलो श्लोकबाट वेद ब्रह्म हो, शब्द ब्रह्मणे निष्णातः, अक्षर ब्रह्मको नाम वेद हो, परम ब्रह्म अधिगच्छति, अनि परब्रह्मको नाम चाहिँ लक्ष्य हो। लक्ष्य ब्रह्म बनाई योग विधिले इन्द्रिय रोकी अनि आफ्नै घरमा बसाई मन यो रोकेर बुद्धि पनि आत्मा ब्रह्म त एक ठानी मनले वृत्ति अखण्डै गरी पिउनु अमृत ब्रह्मको रसहरू के हुन्छ वार्ता गरी। अरू वार्ता किन गर्नु पर्यो, किन छलफल गर्नु पर्यो, किन चाहिँ विभिन्न प्रकारका तर्क गर्नु पर्यो? आखिरी त्यो परम तत्त्वमा, त्यो परम सत्यको हामी ध्यान गर्दछौँ भन्नुहुन्छ। सारा सम्पूर्ण वेदलाई एउटा श्लोकमा ल्याएर अटाइदिनुहुन्छ। वेदको लक्ष्य परमात्मालाई पनि त्यो भित्र राखिदिनुहुन्छ। व्यासजी कति महान क्षमता छ। अनि धर्मको विषयमा व्याख्या गर्दै हुनुहुन्छ, धर्म प्रोजित कैतवत्र परम हो। धर्म के हो भन्ने विषयमा प्रोजित, जहाँनिर कुनै पनि हेतु छैन अरे, जसको हृदयमा कसैलाई प्राप्त गर्नु छैन, उत्पादन गर्नु उत्पाद्य प्राप्य संस्कार्य विकार्य भाव छैन, धर्म प्रोजित। अब मैले मेरो गति प्राप्त हुनुपर्दछ, मैले अब मोक्ष प्राप्त अब छैन अरे मोक्ष पर्यन्तको गति पनि। किन भन्दा पहिलो श्लोकै बताइयो नि, जहाँनिर आसक्ति छैन। धर्म प्रोजित त्यहाँनिर के भन्नुहुन्छ, धर्म त्यो हो। अब मोक्ष हुनु छैन, किन भन्दा मोक्ष त्यसको हुनुपर्ने हो जो बाँधिएको छ। वायुले मेघ ल्याउँछ, वायुले नै उडाउँछ, वायुले मेघ ल्याउँछ, वायुले नै उडाउँछ, मन बाँधिन्छ यो आफै, मन नै मोक्ष पाउँछ। आखिरी मोक्ष मनको हुनु परेको, जो चाहिँ मन ब्रह्मको सत्तामा अज्ञानद्वारा खडा भइराखेको छ। त्यसैले धर्म प्रोजित त्यहाँ प्राप्त गर्नु छैन जसलाई अब केही पनि। कुन धर्म भन्दा जुन धर्मको यहाँ व्याख्या हुँदैछ, भगवत धर्म, ब्रह्मसँग एकाकारको वृत्ति हुने धर्म, सहजावस्थाको धर्म, प्रोजित कैतवत्र परम हो, कपट रहित धर्म। कैतवत्र भनेको कपट रहित धर्म, कहीँ पनि अब अदृश्य छैन। कपट भनेको दृश्य हुनु, माया हो नि कपट भनेको, माया भनेको पर्दा हुनु धर्म छैन, अब पर्दा होइन, पर्दा नभएको धर्म कैतवत्र परम हो। कपटको पर्दा, मायामय पर्दा नभएको धर्म, परमात्मासँग सिधै सिधै मिल्न पाउने धर्म कैतवत्र परम हो। निर्मत सराण मात्सर्य रहित धर्म, सताम सत्य स्वरूप धर्म, त्यो धर्म चाहिँ सत्य धर्म हो। धर्मको व्याख्या चौथाइ श्लोकबाट गरिदिनुहुन्छ। धर्म वेद्यम वास्तव मात्र वस्तु शिवदम। के जान्ने हामीले, कहिले पढेर जान्ने, कहिले जान्ने, कतिखेर जान्ने, साह्रै गाह्रो छ यो ज्ञान जान्न सकिएन भन्दा भन्नुहुन्छ वास्तव मात्र वस्तु शिवदम, कल्याण स्वरूप आत्मतत्त्वले जान, अरू जान्न पनि केही पनि छैन। पहिले आफ्नो आत्मालाई थाहा पाऊ, आफ्नो आत्मालाई चिन, म आत्मा रूपमा के हुँ भन्ने विचार गर। त्यसरी म हुँ भन्ने चिन त त्यति सजिलो छैन है चिन्न चाहिँ। सबै कुरो त्यहीँ नै छ। विद्या पढ्नुपर्ने, गुरुकुलमा बस्नुपर्ने, 12 वर्षसम्म ब्रह्मचर्य बसेर पनि ज्ञान नआउने। इन्द्र र विरोचनले 32 वर्ष बसेर अनि प्रजापतिले भन्नुभयो जुन यो शरीर हो नि यही नै ब्रह्म हो, यही नै आत्मा हो भन्नुभयो। 12 वर्षसम्म गुरुको घरमा बसेर 32 वर्षसम्म गुरुको घरमा बसिसके उपरान्त भन्नुभयो त आखिरी आत्मा चिन्न त्यति सजिलो छैन। उहाँले भन्नुभयो छान्दोग्य उपनिषदमा प्रसङ्ग आउँदा भन्नुभयो यो शरीरै हो, यही नै हो आत्मा, जाऊ। फर्केर गए त विरोचन गए, आफ्नो दानवी राज्यमा गए अनि भन्न थाले आसुरिया नाम त्यो लोक आसुरी स्वभाव थियो, मैले जानेर आएँ यही शरीर आत्मा रहेछ, यसैलाई पोषण गर्नुपर्नेछ, यसैको लालन पालन गर्नुपर्नेछ, अनि ऋणम कृत्वा घृतम पिबेत सुख काट्नुपर्ने, जसो तसो गरेर पनि सुख अरूलाई दिनु पऱ्यो, आफूले सुख काट्नुपर्ने, यो सुख नै सबै कुरो रहेछ, यो शरीरै आत्मा रहेछ, शरीरको सुखलाई नै उनले सुख बठाने, शरीरलाई नै आत्मा भन्ने विचार भयो। तर आखिरीमा गएर भुल्नु पर्यो, भुले उनी पनि, भुले तिनी पनि विरोचन। अनि इन्द्रलाई बिचमा आउँदा आउँदै मना लाग्यो यो कस्तो कुरा दिनुभएको प्रजापति मेरो गुरुले, आखिरी यो शरीर उत्पत्ति हुनुभन्दा अगाडि थिएन, अनि यो शरीर मृत भएर नाश भएर जान्छ, बिचमा देखिएको छ, बिचमा देखिएको अवस्था अनेक प्रकारका चाहिँ रोगहरू छन्, अनेक प्रकारका विकृतिहरू छन्, यो चाहिँ निर्विकारम सनातनम भन्नेको छ, आत्मतत्त्व कसरी हुन सक्छ? फेरि फर्केर जानुभयो। फर्केर गइसके उपरान्त फेरि 32 वर्ष बस ज्ञान दिनु पर्यो भन्दै जाँदा फेरि 32 वर्ष आश्रममा सेवा गरेर बस भन्नुभयो।
32 वर्षसम्म गोठालो लागेर गुरुलाई गोडा मिजेर प्रजापतिकोमा इन्द्र महाराज बस्नुभयो शिष्यको भावले। 32 वर्ष भइसकेको उपरान्त भन्नुहुन्छ, जो शरीर निचेष्ट भएर निन्द्रामा पर्दछ, इन्द्रियहरूले काम गर्न छोड्दछ, आँखाले देख्न छोड्दछ, कानले सुन्न छोड्दछ, छालाले चाहिँ चिसो तातोको अनुभव गर्न छोड्दछ, ज्ञानेन्द्रियहरू बन्द हुन्छन्। अनि त्यतिखेर जहाँनिर तिमी स्वप्नमा पुग्दछौ अनि अनेक प्रकारका स्वप्न देखिन्छ, जुन सूक्ष्म शरीर छ, अनि त्यो नै ब्रह्म हो, त्यसैलाई तिमी उपासना गर भन्नुहुन्छ। अनि फर्केर आउँछन्, बाटामा आउँदा आउँदै लाग्दछ सुतन्जेल सपना आज सत्य उठिँदा लाग्दैन साँचो पनि, ब्रह्म त त्रिकाल सत्य भनेको, यो स्वप्न त कहिले उत्पन्न हुन्छ कहिले नाश हुन्छ, यो नाश हुनेलाई कसरी ब्रह्म मान्ने, स्वप्न त विनाश भएर जान्छ भन्ने विचार गरेर फेरि फर्केर गए। फेरि 32 वर्ष बसे, 96 वर्ष भयो। अनि 96 वर्षमा के को उपदेश दिनुभयो भन्दा, हेर जो निधाएर स्वप्न पनि देख्दैन, अनि कहिलेकाहीँ चोट पऱ्यो भने मूर्छा भएर चाहिँ सुसुप्त हुन्छ, बेहोसी अवस्था हुन्छ, त्यो चाहिँ जुन अज्ञानमय बेहोसी अवस्था छ त्यो नै ब्रह्म हो, त्यो आनन्द काट्दछ, त्यतिखेर ब्रह्मको आनन्द स्वरूप छ। यो व्याख्या गर्नुभयो। आउँदा आउँदै विचार गर्नुहुन्छ इन्द्रले, होइन त्यो चाहिँ जुन तेस्रो कारण शरीर कसरी ब्रह्म हुन सक्दछ, कसरी आत्मा हुन सक्दछ, जबकि ऊ स्वयं आफैलाई जान्दैन अनि मूर्छित छ, अज्ञानी छ, त्यो त भएन भनेर जानुभएपछि ल अब चाहिँ तिमीलाई म उपदेश दिन्छु, 4 वर्ष अरू बसेर मेरो सेवा गर, 100 वर्ष पुगेपछि अनि भन्नुभयो। बल्ल बताउनु भयो, अघि बताइएको जन्मादेश यो त अन्वयात इतर त चार्थे सुविज्ञ स्वरार तेने ब्रह्म हृदय आदि कवय मुह्य कवये मुह्यन्ति सूरय, तेने ब्रह्म हृदय आदि कवये कवय मुह्यन्ति सूरय, त्यसलाई बताउनु भयो भने त्यो ब्रह्म हो। यतो वा इमानि भूतानि जायन्ते, जहाँ सबै उत्पन्न भएको छन्, तिमीसँग तीनटा शरीरदेखि पर रहेको जुन तुरीय तत्त्व चतुर्थ तत्त्व हो, न उत्पत्ति हुन्छ न चोत्पत्ति, न चाहिँ विनाश, न निद्रामा गएर स्वप्न देख्दछ, न जागृतिमा देख्दछ, त्यो पूर्ण ब्रह्म परमात्माको चाहिँ अंश जुन हो त्यो आत्मतत्त्व भन्ने बताउनु भएको थियो। त यसरी त्यो चाहिँ भित्र बसेको चाहिँ परमतत्त्व, त्यसैलाई जान भन्दा त्यो जान्न त्यति सजिलो छैन। के गर्नुपर्छ भन्दा चाहिँ अब गुरुको शरणै जाऊ, त्यागेर भोग वासना, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले, जसले तत्त्व जानेका छन् ती तत्त्वज्ञानीले तपाईँ विनम्र भएर तद्विद्धि त्यो जान्नको लागि, तद्विद्धि त्यो तत्त्व जान्नको लागि प्रणिपातेन भन्नाले पात निपात प्रणिपात भन्नाले त्यहाँनिर तीनटा चाहिँ उपसर्गहरू लाउनु भइराखेको छ। प्रणिपात प्रणिपात विशेष प्रकारले पुरा अभिमानलाई त्याग गरेर भन्नुभएको। के को अभिमान त्याग गरेर भन्दा मैले जानेको छु, लोकको अभिमान, पदको अभिमान, अनि जातीयताको अभिमान, रूपको अभिमान, जवानको अभिमान, शास्त्रको अभिमान, गोत्रीयताको अभिमान, यी जति पनि उपाधिबाट पाएका जति पनि सम्मानहरू छोडेर कुनै राजा बनेको भए, कुनै ठुलो पदको सरकारी पदावधिमा भएको भए त्यो सबै भुलेर मात्र शिष्यलाई बाँकी राखेर, शेष भागलाई बाँकी राखेर चिन्मय आत्मा म हुँ भन्ने भाव लिएर गएर प्रश्न गर। प्रणिपात भनेको त्यो हो नि, कुनै पनि पातको जसरी सुकेको पात हावाले उडाए झैँ रहन्छन्, सुकिसकेको पात रुखबाट झरिसके उपरान्त त्यसलाई शिवजीको शिवलिङ्गको टाउकोमा, शिवजीको टाउकोमा गएर परोस् अथवा कहीँनिर नदीमा परोस्, के मतलब हुन्छ उसको सम्बन्ध। त्यसै गरी यहाँनिर फेरि छान्दोग्य श्रुतिमा बताइएको छ, नारदजी सनत कुमारको अगाडि शिक्षा दिनुहोस् भनेर जाँदा उहाँले भन्नुभयो के के जान्नुभएको छ भन्दा शिक्षा, कल्प, व्याकरण सारा चाहिँ ज्योतिषशास्त्र सारा जान्दछु भन्नुभयो। अनि उहाँले भन्नुभयो ती जानेको जति केही पनि होइन, तिमीले केही जानेको होइन। के खोज्न आएको भन्दा म शास्त्र जान्दछु, म अन्य विषय सारा ब्रह्माण्ड जान्दछु, तर म आत्मा जान्दिनँ। आत्मवेत्ता भएको कारणले तपाईँलाई स्वस्वरूपको प्राप्ति गर्नको लागि आत्मतत्त्व जान्नको लागि आएको छु भनेपछि आत्मतत्त्व बताइदिनु भयो। भूमा भन्नुभयो। भूमालाई बताउँदा के भन्नुभयो भन्दा जो माथि छ, जो तल छ, जो दायाँ छ, जो बायाँ छ, जो आकाशमा छ, जो पातालमा छ, जो सबैभन्दा पहिले पुग्दछ, जो हिँड्दै हिँड्दैन, कस्तो छ भन्दा तद्धावती तद यजति तत् नयजति, जो सारा यजन गर्दछ, तद न यजति जो केही पनि गर्दैन निश्चल छ, तद दूरे जो सबैभन्दा टाढा छ, तदन्तिके जो सबैभन्दा नजिकै छ, तदन्तरस्य सर्वस्य यस्य सर्वस्य बाहेक जो सम्पूर्ण बाहिरपट्टिको जो मात्रै हो, जो भित्र छ त्यो मात्रै हो। आखिरी त्यसलाई त्यसै गरी जान्नु पर्दछ। जसरी विज्ञानमय पाठ जो पढिराख्नु भएको छ, विज्ञानलाई विज्ञानकै ढङ्गले पढ्नु पर्दछ, विज्ञानकै ढङ्गले त्यसलाई चाहिँ प्रयोग गर्नु पर्दछ। अनि त्यहाँ थ्योरी मात्रै पढेर हुँदैन, त्यसको चाहिँ अब कसरी त्यसलाई चाहिँ पर्याप्त रूपमा प्रयोग गर्ने। त्यसैले तद्विज्ञानार्थ गुरुमेवाभिगच्छेत्, तद्विज्ञानार्थ गुरुमेवाभिगच्छेत्, त्यो विज्ञान जान्नको लागि, आत्मविज्ञान जान्नको लागि, आफ्नो स्व आत्माको परिचय पाउनको लागि परीक्षे लोकान कर्मचित्त ब्राह्मण, ब्राह्मणो लोकको गतिलाई अनित्य सम्झेर ब्राह्मणले भनेको ब्राह्मणो, ब्राह्मणले भनेको ब्रह्मको स्वरूपको तत्त्व जान्न चाहने व्यक्तिले, ब्रह्मज्ञान प्राप्त गर्न खोजेको जुन साधक छ त्यसले परीक्षे लोकान लोकको गति विचार गरेर, लोक काहीँ पनि सत्य छैन, जति पनि कल्पना गरिएका छन्, यो लोक होस् परलोक होस्, इन्द्रिय र विषयको संयोगबाट जुन सुख र दुःखको प्राप्ति गरेको छ त्यसको गति विचार गरेर, लोकको गति अब विचार गरे आज तैँले यो राक्षसी मतिनले हित भन्छु मैले भन्छन् हनुमानजी। आखिर परीक्षा लोकान कर्मचित्त ब्राह्मण निर्वेद मैले भनिराखेको छु। तपाईँले सुख खोजिराख्नु भएको छ, यो प्रवचनको सार निसार के हो, यसमा भन्न खोजिएको कुरो के हो भन्दा तपाईँ सुख खोज्ने, सुखको बन्जारे भन्नुहुन्छ प्राणनाथजी। यो सुखका व्यापारी तपाईँ सुख खोज्न व्यापार गरेर हिँड्नुभएको छ। यो सुख खोज्न लागेका मान्छे तिमी सुख खोज, तिम्रो सुख स्वरूप हो आनन्द खोज्न तिमीले चाहिराखेका छौ। त्यो आनन्द मुक्तिमा पनि छैन। मुक्ति भन्ने बित्तिकै त्यहाँनिर नित्य संस्थामा हुन खोज्दछ र त्यो चाहिँ अनित्य सत्तामा मुक्ति हुन खोज्दछ, जहाँनिर नित्य सत्ताको प्राप्ति हुन्छ। निर्द्वन्द्व नित्य संस्था जस्तो नित्य संस्थालाई प्राप्ति गर। त्यो नित्य संस्थाको नाम परमात्मा हो, त्यही नित्य सत्ताको नाम ब्रह्म हो, त्यही नित्य सत्ताको नाम परब्रह्म हो, पूर्ण ब्रह्म हो। ब्रह्मेति परमात्मेति भगवान शब्दति वदन्ति तत्त्वविद, वदन्ति तत्त्वविद भन्नाले तत्त्वज्ञानीहरूले जुन शब्द प्रयोग गरिराखेका छन् ब्रह्म शब्द तत्त्वज्ञान बताउनको लागि, ब्रह्मेति परमात्मेति, ब्रह्म परमात्मा भगवान जस्ता शब्द प्रयोग गरिराखेका छन्। किन भन्दा सच्चिदानन्द लक्षणम शब्द प्रयोग गरिराखेका छन् लक्षणावृत्तिद्वारा। किन भन्दा अवर्णनीय यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मन वाणीको अविषय रहँदा रहँदै पनि, मन र वाणीको विषय नहुँदा नहुँदै पनि, मन र वाणीदेखि पर रहेको यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्द ब्रह्मणो विद्वान, त्यो आनन्द स्वरूप ब्रह्मलाई प्राप्ति गर्ने तिम्रो लक्ष्य हो। त्यो ब्रह्मको स्वरूप प्राप्त गर्नको लागि गुरुको शरणै जाऊ, त्यागेर भोगवासना, भोगवासना भनेपछि मोक्षबाट प्राप्त हुने परलोकको सुखको भोगको वासना पनि भन्नाले इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने सुखको चाहनालाई छोडेर स्वयं आत्मराम स्वरूप बनेर आफैमा आफ्नै सुख प्राप्त गर्ने इच्छा लिएर त्यागेर भोगवासना कहाँ जाऊ भन्दा श्रोत्रिय ब्रह्मनिष्ठैका गुरुको जान्नु योग्यता। श्रोत्रिय गुरु भट्टामा जाऊ। श्रोत्रिय गुरु भनेका को हुन् त नि भन्दा श्रुतिको सिद्धान्त श्रुतिलाई जान्ने। कसरी जान्ने भन्दा ऊर्ध्वमूल मधःशाख अश्वत्थ प्राहुरव छन्दांसि यस्य पर्णानि, जुन त्यो वृक्षलाई जान्ने, ऊर्ध्वमूल मधःशाख अश्वत्थ वृक्षलाई जान्ने, छन्दांसि यस्य पर्णानि वेदरूपी पात भएको वृक्षलाई जान्ने, यस्तम वेद सवेदवित, तिनलाई श्रोत्रिय भन्ने विचार गरेर वेदवित भन्नु श्रोत्रिय हो नि, जो श्रोत्रिय हो त्यो वेदवित हो। एवं वेद सवेदवित, ती वेदवित हुन् श्रोत्रिय। ब्रह्मनिष्ठ, ब्रह्मनिष्ठको शरणमा जाऊ। ब्रह्मनिष्ठको शरणमा जाऊ भने बित्तिकै इष्ट भन्ने शब्द छ नि त्यहाँ। इष्ट भनेको जो चाहिँ नि दक्षिणालाई इष्ट मान्दछन्, प्यारो, इष्ट भने प्यारो हुन्छ।
दक्षिणासँग प्यार छ, सम्मानसँग प्यार छ, अनि ठुलो ठुलो जाने पदसँग प्यार छ, गएर चाहिँ मलाई मान गरेको गरेर यस्तो चाहिँ होइन रे। ब्रह्मनिष्ठ भनेको अन्तरात्मासँग मात्रै जसको प्यार छ, अरू कुनै वस्तुसँग पनि प्रियता छैन, त्यसलाई ब्रह्मनिष्ठ भनिन्छ। ब्रह्मलाई रुचाउने, ब्रह्मसँग प्रियता भएको, नित्यानन्दलाई प्राप्त गरेको, नित्यानन्दम परम सुखदम, परम सुख प्राप्त भइसकेपछि रुपियाँ अब किन चाहियो गुरुलाई? केवलम ज्ञान मूर्ति, ज्ञानको मूर्ति भएपछि शरीर सजाउनु परेन, गृह सजाउनु परेन, त्यस्तो गुरुको शरण श्रोत्रिय ब्रह्मनिष्ठ। अनि उनले मात्रै ब्रह्मज्ञानको उपदेश गर्न सक्छन्। तपाईँलाई ब्रह्मज्ञान प्राप्त गर्नु छ भने होइन, शरीर सम्बन्धी सुखमै प्राप्त छ, परलोकमा गएर पनि मलाई विशाल भवन चाहिन्छ, अनेक अनेक प्रकारका सुन्दरीहरू चाहिन्छ, अनेक अनेक प्रकारका चाहिँ अनेक प्रकारका धातुहरू चाहिन्छ, अनेक प्रकारका हिरामोती मणिमाणिक्यका खानेहरू मलाई चाहिन्छ, मलाई विभिन्न प्रकारको भौतिक सुख नै आँखाले देखेको चाहिँ सत्य हो भन्ने मान्नुभयो भने पुण्य गर्नुहोस्, पुण्यबाट प्राप्त गरिन्छ ती वस्तुहरू। जति जति ठुल्ठुलो पुण्य गर्दै गयो त्यति प्राप्त गर्न सकिन्छ। तर जुन आत्मस्वरूप प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु हो, त्यो चाहिँ पुण्यद्वारा होइन, ज्ञानद्वारा हो। ज्ञानद्वारा प्राप्त हुन सकिन्छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले, त्यो हो श्रुतिको सिद्धान्त, सम्पूर्ण श्रुतिको सिद्धान्त गुरुबाट जान्नुपर्ने सिद्धान्त हो यो। श्रद्धा राख्नुपर्छ, श्रद्धालु बन हे बाबु, श्रद्धाली छोड मोह, यो मोह छोडिदेऊ बाबा, त्यो परलोकमा महान महान प्रकारका भवनमा बस्दछु भन्ने मोह छोडिदेऊ। श्रद्धाली छोड मोह हो, छौ आत्मरूप भगवान ब्रह्म प्रकृति पारक हो, तिमी ब्रह्म हौ, प्रकृतिभन्दा परको तत्त्व तिम्रो स्वरूप हो भन्ने जानेर त्यसैको खोजीमा लाग भन्ने चाहिँ जुन आदेश छ। र अगाडिको दिनमा वेदको विषयमा जानकारी गराउने यो अगाडि जाने मेलो छ, त्योभन्दा अगाडिको विषय यहाँहरूको अगाडि राख्ने अवश्य पनि मौका मिल्नेछ भन्दै भन्दै आजको जुन छोटो मेरो एउटा यो मन्तव्य छ यही नै पुरा गर्न चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। प्रणाम।